आदरणीय दर्शकवृन्द नमस्कार, रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी मूलत एमाले डाक्टर भीम रावललाई कारबाही गरेपछि उहाँले एउटा पत्रकार सम्मेलन गर्नुभयो र त्यत्तिकै आक्षेप चाहिँ नेकपा एमालेलाई पनि लगाउनु भयो र भीम रावल पार्टी छाडेपछि अथवा पार्टीबाट निकालिएपछि त्यस्तै झन्डै झन्डै उस्तै पार्टीबाट कारबाही भोगेका नेपाली कांग्रेसका त तत्कालीन डडेलधुराका सभापति कर्ण मल्ल चाहिँ भीम रावलसँग ऐक्यबद्धता जनाउन त्यो पत्रकार सम्मेलनमै उपस्थित हुनुभएको थियो। आज हामी खास गरेर सुदूरपश्चिमको राजनीति, भीम रावलको निष्कासन र स्वयं कर्ण मल्लको पनि अहिलेको राजनीति विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि अघि नै मैले भनिसकेँ म कर्ण मल्ल हुनुहुन्छ, उहाँ नेपाली कांग्रेस बीपीको नेता हुनुहुन्छ। स्वागत छ यसलाई कार्यक्रममा।
धन्यवाद दाहालजी।
भीम रावलप्रतिको ऐक्यबद्धता किन तपाईँको?
सामाजिक न्यायको सिद्धान्तको आधारमा।
त्यो भन्नुभयो, त्यही सुदूरपश्चिमको नेता तपाईँको पार्टी सभापति अहिले पनि हुनुहुन्छ शेरबहादुर देउवाजी, अनि त्यही सुदूरपश्चिमको शेरबहादुर देउवा जो आफ्नै पार्टी सभापतिलाई चाहिँ लात हानेर अनि भीम रावल चाहिँ हाम्रो भूगोलको भनेर ऐक्यबद्धता जनाउनु भनेको अलिक गोहीको आँसु चुहाएको हो कि भनेर मान्छेले भने नि।
यस्तो छ रोहितजी, तिमी शेरबहादुर देउवालाई असाध्यै शक्तिमा भएको बेला गिरिजाप्रसाद कोइरालाले सदन सदस्यताबाट निकाल्नु भएको थियो। उहाँ दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँ निकाल्दाखेरि त योभन्दा एकदमै पूर्ण रूपमा नै समर्पित भएर सिङ्गो सुदूरपश्चिमले र आम देशभरिका उनको पीडा बुझेका काङ्ग्रेसले साथ दिएका थिए। त्यो कारणले उहाँलाई पनि निरन्तर, उहाँलाई त झन्डै मैले दुईचोटि निकाल्नुभयो। उहाँले मलाई एउटा नेपाली कांग्रेस प्रजातान्त्रिक पछि खोलियो, त्यो पार्टीको अधिवेशन अगाडि निकाल्नुभयो, यो दोस्रो पटक नेपाली काङ्ग्रेसको महाधिवेशनकै अगाडि निकाल्ने भयो। कारण एउटै थियो।
तपाईँले त फुटेको पार्टीबाट पनि निकाल्नुभयो क्या उहाँले?
हो, निकाल्नुभयो, तर एउटा कारण एउटै थियो। कारण के भनेपछि फेरि अर्को जस्तो डाक्टर भीम रावल, म त दुई पटक सभापति भएँ, एउटा प्रदेशको मान्य भएँ, त्यो पनि पुरा कार्यकाल मलाई त्यो भूमिकामा बस्नु दिनु भएन, शेरबहादुर दाइले निकालिदिनु भयो। यद्यपि म उहाँप्रति कृतज्ञ नै छु, उहाँ राम्रै गर्नुभयो। तर भीम रावल त्यो पार्टी मेरो उमेर जति उहाँले राजनीति गर्नुभएको छ र
51 वर्ष ठ्याक्कै।
कसैलाई मन पर्ला नपर्ला त्योसँग मेरो कहिले पनि परवाह राखेन मैले जीवनमा। मेरो ब्रह्मले मलाई जे निर्देश गर्यो म त्यो चिजहरू भगवान्लाई साँची राखेर बोल्ने राजनीतिक कर्मी हुँ। त्यो कारण उहाँ त्यो जुन पार्टीबाट उहाँको अध्यक्षले निकाल्नुभयो त्यो पार्टीमा मेरो उमेर जति राजनीति गर्नुभएको छ र निष्कलङ्कित रूपमा यो दुर्गन्धित राजनीतिक नेपालको वातावरणमा आफूलाई बचाएर राख्नु भएको छ, यो अति महत्त्वपूर्ण कुरा हो। र त्यो पार्टीको अध्यक्ष हुने पूर्ण योग्यता पुगेको मानिस, देशको प्रधानमन्त्री हुन सक्ने त्यो पार्टीबाट योग्यता पुगेको मान्छेलाई निकाल्नुभयो। र यो सन्दर्भमा मलाई डाक्टर भीम रावललाई केपी ओली वर्तमान सम्मानीय प्रधानमन्त्रीले आफ्नो पार्टीबाट निकाल्नुभयो र मेरो तत्कालीन सभापति शेरबहादुर देउवा दाइले मलाई आफ्नो पार्टीबाट दुई दुईपल्ट निकाल्नुभयो। त्यो यी चिजहरू पनि आजको दिनमा बिल्कुल गौण छन्। महत्त्वपूर्ण कुरा के थियो भने भीम रावलले त्यो पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा बस्दै गर्दाखेरि संसद, पार्टीको आधिकारिक बैठक, महाधिवेशन स्थल र मिडियाहरूमा जे कुराहरू नेपाल, नेपाली र त्यो पार्टी र त्यो पार्टीको सिद्धान्तका लागि उठान गरेका थिए, त्यस्तै म पार्टीको दुई दुई पटक सभापति हुँदै गर्दाखेरि पार्टीका आधिकारिक तत्त्व अनुसारका कार्यक्रमहरूमा र त्यसपछि मिडियाले खोजिसकेपछि मिडियामा पनि तिनै कुराहरू केही नयाँ कुरा नथपिकन उठान गरेका थिए। ती कुराहरू पाच्य लायक रहेनन् यी नेताहरू अथवा यी मुखियाहरू, यी पार्टीका जिम्मेदारहरू भन्ने कुरा बहुत महत्त्वपूर्ण हो। अथवा अर्को यो ढङ्ग यसलाई जस्तो शेरबहादुर देउवा र केपी ओलीको कुरा गर्दै गर्दाखेरि अहिले भीम रावल र मेरो प्रसङ्ग जोडेर हामीलाई निकाल्नुभन्दा उहाँहरू आफ्नो सिद्धान्तबाट आफै निक्लिनु भयो, आफ्नो पार्टीलाई निकालिदिनु भयो। र सिद्धान्तविहीन एउटा नेतृत्व जिम्मेवारीमा रहेको मानिस र कुनै पनि त्यो त्यसपछि त्यो पार्टी सिद्धान्तमा रहने त कुरै भने तिनी पार्टीले देश बनाउला समाज बनाउला भनेर संसारको दुनियाँको कुनै पनि राजनीतिक प्रणालीको कुनै पनि भूगोलमा कल्पना पनि गर्न सकिँदैन।
त्यसलाई अर्को तर्फबाट हेरौँ नि त, तपाईँ नेपाली कङ्ग्रेसको अहिलेको सभापति शेरबहादुर देउवाजीको तपाईँ निजी सचिव पनि हुनुभयो होइन?
यो बहुत महत्त्वपूर्ण कुरा हो। दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि त्यो सौभाग्यता मलाई उहाँले दिनुभएको, म पटक पटक कृतज्ञता व्यक्त गरिरहेको छु।
दोस्रो पटक हुँदा पनि
आज पनि तपाईँसँग कुराकानीमा म कृतज्ञ नै छु उहाँप्रति।
दिनुभयो नि त। त्यसपछि अब सभापति पनि बनाउनु भयो तपाईँलाई, डडेलधुराको।
बनाउनु भएन डडेलधुराको मलाई सच्चा काङ्ग्रेसहरूले सभापति बनाएको नै उहाँ फेरि यो कुरा फेरि अन्याय।
जे होस् उहाँको आशीर्वाद नभए त त्यतिखेर बन्दैन थियो होला नि त। अनि प्रदेश सांसद पनि हुनुभयो तपाईँ।
म तपाईँ ओखलढुङ्गाको विकट ठाउँबाट, बहुत महत्त्वपूर्ण ऐतिहासिक ठाउँबाट जन्मिनु भएको एउटा सञ्चारकर्मी हुनुहुन्छ र त्योभन्दा अगाडि मानिस पनि हो तपाईँ।
म सकिहाल्छु तपाईँ, म सकिहाल्छु,
दादालजी, तपाईँहरू जस्तो सञ्चारकर्मीले यस्तो कुराहरू भनिदिँदै गर्दाखेरि ममाथि अर्को अन्याय हुन्छ र सच्चा काङ्ग्रेसप्रति अर्को अन्याय हुन्छ र बीपी र किसुनजीसम्मको सिद्धान्तलाई अहिलेको शेरबहादुर देउबा लगायतको उनको यो गिरोहले छोडिसकेको भन्दै गर्दाखेरि त्यो कुराले कम महत्त्व पाउँछ।
ठिक छ।
त्यो कारण उहाँको 100% असहयोगका बावजुद मलाई डडेलधुराको त्यो भूगोल, त्यहाँका देवी देवताको आशीर्वाद रह्यो। त्यही देवी देवता रूपी सच्चा काङ्ग्रेसहरूको मतबाट म दुई पटक नेपाली काङ्ग्रेसको सभापति भएँ। तर दुईटै महाधिवेशनमा इमान्दारीपूर्वक मैले शेरबहादुर देउवालाई नै सहयोग गरेको।
शेरबहादुर देउवाको अम्लो समाएर तपाईँ राजनीतिमा आउनुभयो भन्यो भने नि, आउनुभएको त हो नि, उहाँलाई आदर्श त मान्नुभयो नि कुनै बेलामा, नेता त मान्नुभयो होला, नेता मानेर त आउनुभयो।
मैले आदर्श कहिले मानेन, मैले नेता चाहिँ माने, नेता माने
हाम्रो सुदूरपश्चिमको त्यसमाथि पनि डडेलधुराको शान्ता भन्नुभयो होइन त?
भने
त्यहाँ तपाईँले उहाँलाई अन्तिममा धोका दिनुभयो। म सकिहाल्छु है एकैछिन। त्यसपछि अस्तिको चुनावमा एमाले तपाईँलाई साथ दियो, एमाले भनेको केपी ओलीले साथ दिए हो। फेरि अहिले केपी ओलीलाई तपाईँ शासक र के के भनेर भनेपछि कर्ण मल्ल चाहिँ कतै कृतज्ञ हो कि भन्यो भने नि त फेरि मान्छेहरूले
ठिक छ, त्यो भन्ने अधिकार सबैलाई छ। तर त्यो तपाईँले जो जिज्ञासा राख्नुभयो अथवा एकदम एकदम ठिक छ, एकदम देखिन्छ, भन्छन्, कमेन्ट गर्लान्।
त्यसो देखिन्छ होइन, अनि भएको कुरा पनि हो यो,
आज ओली कमरेडले नेतृत्व गरेको पार्टी दोस्रो नम्बरमा छ, शेरबहादुर दाइले नेतृत्व गरेको पार्टी एक नम्बरमा छ। दुईटै पार्टी एक ठाउँमा मिलेका छन्। दुईटैले गरेका कुकर्मका बारेमा अथवा अन्याय अत्याचारका बारेमा अथवा नागरिक र देशको अहितका बारेमा तपाईँको यो टुणीखेलमा बसिकन सप्ताह लागेकन भन्दाखेरि पनि त्यो कम समय हुन्छ, अपर्याप्त समय हुन्छ। त्यसको लागि अलिक तयारी गर्ने गर्नुपर्ने अवस्था मैले भन्दै गर्दाखेरि उहाँहरूका दुईटै पार्टीका जोड्दाखेरि देखि अभिलेखलाई आधार मान्ने हो भन्दा झन्डै झन्डै 15-16 लाख सदस्य छन्। उहाँहरूलाई त्यो मनपर्ने कुरा भएन। तपाईँको उनको भावनाको मैले भनेका कुराहरू प्रतिनिधित्व गरेर तपाईँले जिज्ञासा राख्नुभयो। त्यो जिज्ञासालाई म एकदम हृदय गर्दै के निवेदन गर्न खोजेँ भने एउटा ओटिभीमा मैले अन्तर्वार्ता दिएको थिएँ, 1 घन्टा कति मिनटको मैले लिएको थिएँ, मलाई थाहा थिएन त्यतिखेर। त्योमा मैले 3-4 पटक दिएँ हुनाले कुन इन्टरभ्यूबाट अहिलेको सम्मानीय प्रधानमन्त्री केपी ओलीजी प्रभावित हुनुभयो भनेर। अनि त्यो इन्टरभ्यूमा को पछि थाहा पाएँ मैले। त्यो इन्टरभ्यूमा मैले एउटा के भनेको थिएँ भने अन्तर्वार्तामा केपी ओलीको प्रसङ्ग आउँदै गर्दाखेरि मेरो उहाँप्रति उच्च सम्मान छ, बीपी र किसुनजी पछि नेपालका भएका प्रधानमन्त्री मध्ये के सन्दर्भ भने जस्तो राष्ट्रियताको सन्दर्भमा जुन उहाँले नाकाबन्दीको बेला एउटा अडान लिनुभयो र देशवासीलाई विश्वासमा लिनुभयो, एक। दोस्रो, भारतको एउटा मिडियामा एउटा अन्तर्वार्ता दिनुभयो। त्यो अन्तर्वार्तामा बारेमा मैले जिज्ञासा राखेर स्वर्गीय प्रदीप दाईलाई पनि सोधेको थिएँ, यद्यपि यसलाई अर्को प्रसङ्गमा कहिले कुरा गरौँला, र जुन असाध्यै चर्चित पनि भयो। र त्यो स्तरको अन्तर्वार्ता दिन सक्ने नेता किसुनजी पछि मैले देखेको, मैले सुनेको, मैले भोगेको, मैले उहाँलाई दोस्रो प्रधानमन्त्रीका रूपमा लिएँ, त्यो चित्रण गरेका थिएँ। त्यस्तै यद्यपि विवादास्पद छ, के अरे हाम्रो लिपिया धुराको भूगोल, त्यसलाई सर्वसम्मत रूपमा सदनबाट उहाँ पास गराउनु सफल हुनुभयो। कार्यान्वयनको पाटो कहाँ छ के छ सबैले हामीले देखिने गर्ने छताछुलो नै छ होइन।
उहाँको नेतृत्वमा भयो प्रधानमन्त्री।
यी तिनवटा प्रसङ्गमा मैले उहाँको प्रशंसा गरेका थिएँ, त्यो प्रशंसा म आज पनि गर्छु, सुन्नुहोस्। र त्यो कारणले म उहाँका निवेदन गरेर, निवेदन हालेर बालकोटमा चाहिँ मलाई समर्थन गर्नु पर्यो, प्रतिनिधि सभाको उम्मेदवारमा म लड्दैछु बीपी काङ्ग्रेसबाट भन्न गएको होइन। उहाँले आफ्ना नजिकका सुदूरपश्चिमको प्रदेशका धेरै नेताहरूलाई लगाएर म भेट्न गएँ र पहिलो भेटमा मैले 3 घन्टा 15 मिनट जति मलाई समय दिनुभयो र म त्यो पहिलो भेटमा विभिन्न कोणबाट उहाँसँग पहिलो नै हो मेरो यो चाहिँ इन्ट्रेक्सन गर्ने अवसर पाएँ मैले। त्यो अवसरका लागि पनि म उहाँप्रति कृतज्ञ नै छु र धेरै सिक्ने र बुझ्ने अवसर पनि पाएँ। यति हो कुरा। त्यसपछि उहाँले मलाई समर्थन गर्नुभयो।
मलाई निशर्त म तपाईँलाई समर्थन गर्छु भन्नुभएको थियो, बाँकी कुरा पछि गरौँला, तपाईँले मेरो प्रसङ्गमा कुरा गर्नुभयो हुनाले। र उहाँले उम्मेदवारी पनि फिर्ता लिनुभयो नेकपा एमालेको डडेलधुराबाट प्रतिनिधि सभामा, र विज्ञप्ति पनि निकाल्नुभयो र सुदूरपश्चिमको कञ्चनपुरमा गएर भाषण पनि गर्नुभयो, कर्ण मल्ललाई सहयोग गरेर नेकपा एमाले डडेलधुराको हरेक पङ्क्ति भनेर एकदम निर्देशनात्मक भाषण पनि गर्नुभयो। डडेलधुराका जिल्ला स्तरका धेरै साथीहरूलाई, नेता साथीहरूलाई बोलाएर कैलालीको अत्तरियामा कुनै साथीको आफ्नो बसाइ हुने ठाउँमा उहाँले बोलाएर एकदम कडा निर्देशन पनि दिनुभयो। यो प्रति पनि म कृतज्ञ छु। तर दुर्भाग्य एउटा सङ्गठित सदस्य नेकपा एमालेको त्यो 79को मङ्सिरमा भएको निर्वाचनमा मेरो साथमा उभिनु भएन।
ए केपी ओलीको निर्देशन मानेनन्।
सुन्नुहोस्, मैले यति एकजना नेकपा एमालेको सुनिराख्नु भयो होला डडेलधुराका साथीहरू, र एकजना सङ्गठित सदस्य पनि कर्ण मल्लको साथमा उभिनु भएन। मैले यति माने। तथापि उहाँले मलाई गरेको समर्थनका लागि म फेरि तेस्रो पटक पनि तेस्रो घटनाका लागि पनि कृतज्ञ छु।
त्यो त कर्ण मल्ललाई जिताउन थिएन होला नि त, शेरबहादुर देउवालाई हराउन थियो होला क्या,
तर खैर त्यो अर्को पाटो भयो दाहाल सर। तर अब उहाँले गरेको जस्तो उहाँ जति जस्तो पछिल्लो क्रियामा उहाँले रवि लामिछानेलाई दुई पटक उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनु भयो, अनि संसदमै उभिएर लामो भाषण गरेर उनको पक्षमा उनको बचाउ गर्नुभयो। र अहिले जस्तो अहिले उनी चाहिँ सबैभन्दा ठुलो दुश्मन मानेका छन्, जेल पनि हालिदिनु भयो।
जेल पनि हालिदिनु भयो।
त्यो चिजलाई राम्रो हो भन्ने त उनीले राम्रो गरे होला नराम्रो गरे होला त्यो अदालतले निर्णय गर्ला। त्यस्तै रविजीले पनि थुनिएकै दोस्रो हो कि तेस्रो दिन मैले सुने रवि लामिछानेजीको नेपालको सबैभन्दा भ्रष्ट मानिस हो भनेर जो उनले उनका बारेमा कटाक्ष गरे त्यो उनको पनि अभिव्यक्ति गलत हो। यहाँ सुन्नुहोस्, त्यो कारणले म तथ्यका आधारमा समर्थन र आलोचना र समालोचना अथवा समर्थन र विरोध गर्ने त्यो त त्यसैका लागि होइन र यो बहुदलीय व्यवस्था।
तपाईँले त्यो भनिरहँदाखेरि तपाईँ एक कस्तो खालको नेता हो भन्ने हामी पनि बुझ्छौँ, एकदम आदर्शवान हुनुहुन्छ, कतै विवादित हुनुहुन्न। कङ्ग्रेसमा फेरि यस्तो भेटाउन गाह्रो हुन्थ्यो कि, गाह्रो हुन्छ नि त नेताहरू त होइन। तर पनि जनताले तपाईँलाई चाहिँ किन पत्याएन त? हेर्नु त, 25,000 भोट शेरबहादुर देउवाजीको आयो, तपाईँको 7,000 भन्नु 535 किन आएन? जनताले के सत्य कुरो जनताले मान्दा रहन्छ नि क्या?
म यसमा आउँछु रोहितजी, पहिलेकै तपाईँहरू पहिले राखेको जिज्ञासामा दोस्रो जस्तो उहाँ यति के अरे उहाँ हाम्रो के भन्छ चिया बगानको जग्गाको गिरिबन्धु टी स्टेटको बारेमा उनको नाम जोडिएको छ।
हजुर, गिरिबन्धु टी स्टेट उहाँले त कानुनै बनाउनु भयो नि, जोडिन त कुरै भयो,
अनि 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 यो भुटानी शरणार्थीहरूलाई नेपालीलाई नक्कली बनाएर बेच्ने कुरामा उहाँको स्वकीय सचिवको नाम जोडिएको छ। त्यसपछि अहिले उहाँ आएको अर्को गत निर्वाचनमा मैले प्रिन्सिपल बेसमा प्रशंसा गरेँ नि त उहाँको कुनै टाइममा। अनि एउटा निर्वाचनको एउटा गठबन्धनको नेतृत्व शेरबहादुर देउवाले गर्नुभएको थियो, एउटा गठबन्धन भनौँ अथवा एकल निर्वाचन चाहिँ नेतृत्व केपी ओलीले गर्नुभएको थियो।
गठबन्धनै थियो।
देश सङ्कटमा छ भन्ने उहाँलाई जानकारी थिएन त्यतिखेर त्यो स्तरका नेताहरूलाई। संविधान अब संशोधन गर्नुपर्ने अवस्था आयो, किनभने यो संविधान त एक पार्टीको कसैको पनि बहुमत आउँदैन, यो बहुमत नआउँदाखेरि हङ पार्लियामेन्टले धेरै विकृति फेरि भित्राउन सक्छ, त्यतिखेर आङ्कलन गर्न सक्नु भएको थिएन र उहाँहरू दुईजना बसेर। अनि के कारणले अहिले लामो समयसम्म कहिले शेरबहादुर दाइले बोक्नुभयो प्रचण्डजीलाई, कहिले ओली कामरेडले बोक्नुभयो, अनि दुइटैले छोडेर मध्यरातमा जो सम्झौताको अहिले पनि राम्रोसँग नेपाली जनता र मिडिया गाडी ल्याउनु भएको छैन, गर्नुपर्ने कारण के त? अनि उहाँको आलोचना नगर्ने त्यो कारणले गरिराख्यो। सुन्नुहोस्, र शेरबहादुर दाई कुरा गर्नुभयो, शेरबहादुर दाईलाई पनि म 2046 सालको परिवर्तन पश्चात 2047 सालमा मेरा सहपाठीले पनि यो कुरा सुन्लान्, मसँग राजनीति गरेका साथीहरू अहिले पनि त्यो पार्टीमा समकक्षी साथीहरू, कोही गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, कोही वडा अध्यक्ष हुनुहुन्छ, कोही जिल्ला कमिटीमा हुनुहुन्छ, कोही विभिन्न तहमा हुनुहुन्छ, कोही हुनुहुन्न त्यही पार्टीमा, शेरबहादुर दाईको पार्टीमा। 47 सालमा हाम्रो डडेलधुराको सकाइल भन्ने ठाउँमा उहाँले भाषण गरिराख्नु भएको थियो। म बाइदोई त्यहाँ पुगेँ। त्यतिखेर म नेपाल विद्यार्थी सङ्घको जिल्ला कार्य समितिको उपाध्यक्ष थिएँ। म पुगेँ, मैले पञ्चायती व्यवस्था र बहुदलीय व्यवस्था र बहुदलीय व्यवस्थाका नेताहरू र स्वयं शेरबहादुर देउवाका बारेमा झन् झन् 132वटा गीत बनाएको थिएँ। मैले गीत गाएँ र भाषण पनि गरेँ र म घर जान लाग्थेँ। घर जान म आफ्नो घर जान
शेरबहादुर देउवाको चाकडी गर्नुभएको छ नि, व्यक्तिको बारे गीत गर्नुभएको छ त।
म भन्दैछु, म घर म तपाईँले हात समाते भन्नु, तपाईँले हात समातेर ल्याउँदाखेरि के हुन्छ भनेर म घर जाँदै थिएँ। फेरि उहाँले आफ्ना निकटका तत्कालीन अवस्थामा उहाँको स्वकीय सचिव पनि बन्नुभयो, एकदम मेरो श्रद्धेय दाजु हुनुहुन्छ गणेश पन्त, लामो दुःख पाएको कङ्ग्रेसको नेता पनि उहाँ जीवितै हुनुहुन्छ।
उहाँले पनि सुन्नु होला आज। अनि उहाँलाई एउटा गाडी थियो, उहाँलाई एउटा कोरियन त्यहाँ शम्भु कन्स्ट्रक्सनले तपाईँको चाहिँ डडेलधुराको स्याउलेदेखि सिलगढीसम्मको सडक चाहिँ पिच गरेर राखेको थियो। त्यो शम्भु कन्स्ट्रक्सन कोरियन कुनै साथी रहेछ उनको, उनले एउटा गाडी दिएको थियो सिङ्गल क्याब। त्यो गाडी चढेर मलाई लिन आउनुभयो 3-4 किलोमिटर यता, तिमीलाई शेरबहादुर दाइले बोलाएको छ भेट्नलाई भनेर। मैले भने म महेन्द्रनगरबाट म घर जान्छु, भोलि आउँछु दाइ भने। मलाई त्यो चिज चाहिँ त इन्ट्रेस्टै थिएन, म आफ्नै ढङ्गको अब 17 वर्षको केटा नै भयो त्यतिखेर। होइन कस्तो मान्छे शेरबहादुर दाइले बोलाउँदाखेरि नजाने भन्नु, गाडीमा राख्नुभयो। उहाँ कहाँ गएँ म, उहाँ बसेको ठाउँमा आमसभा सामसभा सिद्धिसकेको थियो सकाइल भन्ने ठाउँमा। सकाइल बसेँ। अनि त्यसपछि मलाई सबै सोध्नुभयो तिम्रो घर कहाँ हो, के हो, कसको छोरा हो, के हो, कस्तो हो भनेर। अनि तिमी त मेरो इष्टमित्र पनि मान्छे रहेछौ यार, तिमी मसँग यो जिल्लाभरि सुदूरपश्चिमभरि घुम्न सक्छौ भन्यो। मैले भने सक्छु दाइ म, तर म आज घर जान्छु, म महेन्द्रनगरबाट आउँ र घर गएर म भोलि म कहाँ भेट्ने म त्यहाँ आउँछु भने भोलि डडेलधुरा आऊ भन्नुभयो। उहाँसँगको प्रारम्भिक यात्रा 100% सत्य यही हो। त्यसपछि उहाँले मेरा जीवनमा जे जे राम्रो चिज गुण लाउनु भएको छ म अहिले पनि खुला रूपमा तपाईँलाई कृतज्ञता व्यक्त गरेर राखेको छु। तर मैले उहाँको जीवनमा, उहाँको व्यक्तिगत जीवनमा, उहाँको पारिवारिक जीवनमा, उहाँको राजनीतिक जीवनमा, उहाँको सामाजिक जीवनमा, सरकार सञ्चालन गर्ने कुराहरूमा मैले के चिजहरू उहाँलाई सहयोग गरेको छु अहिले मैले भन्दै गर्दाखेरि त्यो हाम्रो अध्यात्मवादले त्यसलाई पाप भन्छ। फेरि अहिले तल मन पराउने मान्छेले सबैले तल उहाँलाई मन पराउने मान्छेले तल नकारात्मक कुरा मात्र केही लेख्दैन। त्यो कारणले मेरो विनम्रतापूर्वक म फेरि पनि के अनुरोध गर्छु भने मेरो जीवनको एउटै मात्र एउटा धेरै लक्ष्य छन्, एउटा प्रमुख लक्ष्य छ के भने कुनै मिडियाको साथीले, कुनै पनि मिडिया हाउसले र कुनै पनि मलाई मन नपराउने यो शेरबहादुर देउवाकै कारणले आज रातो पार्टीमा गइकन अन्तर्वार्ता दिनेसम्मको ल्याकत यसको भएको भन्ने कसैको साथीहरूको बुझाइ छ भने उहाँहरूलाई मेरो विनम्रतापूर्वक के अनुरोध छ भने मलाई शेरबहादुर देउवासँग सँगै राखेर कुरा गर्ने अवसर दिनुभयो भने त्यो दिन म भन्छु, म उहाँको भाइ, म छोरा उमेरको मानिसले उहाँले गरेको कुरा के के छ त्यो पनि भन्छु।
कसको के थियो भने होइन,
मैले उहाँको जीवनमा लगाएको, मैले भने व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, राजनीतिक जीवनमा, सामाजिक जीवनमा त्यो दिन भन्छु। मैले यति मात्र बिट मारेँ,
तपाईँ यति चाहिँ भनिदिनु नि त, शेरबहादुर देउवाले भन्दा मैले चाहिँ देउवालाई बढी गुण लगाएको छु भन्नु, यति चाहिँ हो,
म त्यति चाहिँ भन्दैन। उहाँले मलाई गर्नु जस्तो मेरो पनि त जीवनै गयो नि त, 32-33 वर्ष त गयो नि त मेरो जीवन।
उहाँकै पछि लागेर गयो।
र अर्को तपाईँले दोस्रो उहाँकै पछि लागेर होइन, उहाँले राम्रो काम गर्नु होला देशका लागि, काङ्ग्रेसका लागि भन्ने लाग्यो।
त्यही त भने मतलब।
अर्को तपाईँले भन्नुभयो तपाईँ म भन्नु डडेलधुराको एकदम एकदम डडेलधुरावासीले मलाई माया नगर्ने भए म आजको दिनसम्म राजनीतिक रूपमा क्रियाशील नेपाली काङ्ग्रेसमा दाहाल सर तपाईँ इन्भेस्टिगेसन गर्नुहोस्, डायग्नोसिस गर्नुहोस्, एउटै मान्छेलाई एकै मान्छेले दुई दुईपटक कारवाही गर्दाखेरि राजनीतिक रूपमा क्रियाशील हुने, जीवन्तै रहने र भविष्यप्रति पूर्ण आशासित मात्र पूर्ण विश्वस्त हुने कार्यकर्ता विरलै भेटाउनुहुन्छ।
अब डडेलधुरा जनताको मन चाहिँ किन जित्न सक्नु भएन? अलिक छोटो छोटो गरिदिनु न।
त्यो विरलताभित्रको आकाशमा पाउनुभयो भने त्यो कर्ण मल्ल हो जस्तो लाग्छ मलाई। त्यो कारण डडेलधुराका मान्छेले मलाई माया नगरेको भए उहाँहरूको त म ऋणी छु। त्यो ऋण यो भौतिक जीवन रन्जेलसम्मलाई त्यो ऋण तिर्न सक्छु कि सक्दैन भन्ने बरु त्यो मलाई सबैभन्दा ठुलो चिन्ता र पिरोले राखेको हुन्छ दाहाल सर। किन मेरा भगवान हुन् तिनी जनता भने त्यहाँका आम दाजुभाइ दिदी बहिनी मेरा सहपाठी आमा बुवा। शेरबहादुर देउवाले दुई दुई पटक सारा राज्य संयन्त्र साम दाम दण्ड भेद र दोस्रो पटकको उसमा त उहाँले हरेक लगभग लगभग हरेक क्रियाशील सदस्यलाई फोन गर्नुभयो आफै आफै स्वयं श्रद्धेय शेरबहादुर देउवा जी न म पार्टीको अधिवेशनको कुरा गर्दैछु, पार्टीको।
पैसा बोकेको गाडी नम्बरै भन्नुभएको थियो तपाईँले। ए
त्यस्तो गर्दाखेरि पनि त्यहाँका सच्चा काङ्ग्रेसहरूले मलाई दुई पटक त्यो ऐतिहासिक पार्टीको सभापति बनाने, म त्यसको ऋणी छु। त्यसपछि उहाँले, म धेरै जाएन, धेरै साथीहरूलाई थाहा छ, उहाँले श्रद्धेय दाजु रमेश रिजाल जिउँदै हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेता रमेश रिजालको नेतृत्वमा कर्ण मल्ललाई निकाल्नलाई अनुशासन समिति गठन गर्नुभयो। पहिलो जिम्मेवारी नै त्यही दिनुभयो। रमेश रिजाल दाईले मलाई भेट्नुभयो, गएर उहाँले बालबटारमै राजेन्द्र त चौथो पटक प्रधानमन्त्री हुनुहुन्थ्यो। कर्ण मल्ल जतिको मानिस उहाँ बालवाला पार्टी सभापति हुनुहुन्छ, दुईचोटि पार्टी सभापति भएको मान्छे, म उहाँलाई कसरी निकाल्न सक्छु? उहाँले राजीनामै दिनुभयो। सुन्नुहोस्, सोद्धा हुन्छ, रमेश रिजाल जिउँदै हुनुहुन्छ दाई। अनि नसकिकन अब के आधारमा उहाँले मलाई फेरि पार्टीबाट निकाल्न सकेन? 74मा मलाई टिकट दिन बोलाउनु भयो। लगभग 1 घन्टा 1.5 घन्टा, एकदेखि 1.5 घन्टा जति सपरिवारै मसँग कुरा गर्नुभयो।
एकदम आत्मीयता प्रेमपूर्वक कुरा गर्नुभयो र मैले विनम्रतापूर्वक दाइ तपाईँले म अहिले टिकट लिन्छु भन्दैन, म आफ्ना साथीभाइ पार्टीभित्रका डडेलधुराका आफ्ना साथीभाइलाई सोधेर म हजुरलाई भन्छु भने भोलिपल्ट फेरि बोलाउनु भयो, मैले त्यो टिकट स्वीकारेँ। त्यो टिकट स्वीकारिसकेपछि उनले करोडौँ रुपियाँ मलाई चुनाव हराउन लाग्नुभयो। कोही दुनियाँमा कोही पत्याउँछ? नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति प्रतिनिधि सभामा चुनाव लडेका छन्, म उनको भाइ कार्यकर्ता छोरा उमेरको मान्छे, म जिल्ला सभापति छु, मलाई प्रदेश सभाको टिकट दिनुभएको छ उहाँले आफै हराउन लाग्नुभयो आफ्नै नेतृत्वमा।
आफै हराउन लाग्नुभयो,
तपाईँले दिएको पैसा फलानालाई दिनुभएको पैसा, यो पैसा चाहिँ सूर्य चुनाव चिन्हमा भोट हाल्नुपर्छ भनेर पैसा फलाना मान्छेलाई दिइराखेका भने त्यो पैसा र मान्छेसहित उनको अगाडि राख्दाखेरि पनि उहाँ धृतराष्ट्र जएर भयो बस्नुभयो। त्यसका बावजुद पनि मलाई चुनाव जिताए। गठबन्धन थियो, 5400 मतले गठबन्धन अगाडि थियो त्यतिखेर माओवादी र सूर्यको। स्वयं शेरबहादुर देउबा धृतराष्ट्र भएर मलाई हराउन लागेन भएको थियो, त्यसका बावजुद पनि मलाई प्रदेश सभामा चुनाव जितायो भने त्यहाँका मान्छेले माया गरेका छैन। अब तेस्रो प्रसङ्ग, मैले यति भने मलाई धेरै अलमलिएँ म उहाँले पार्टीबाट निकालिसकेपछि प्रदेश सभाको मान्य छँदै र म 2054 सालमा वडा सदस्यमा चुनाव लडेको, मेरो उमेरको त्यो भूगोलमा त कोही मानिस नै छैन मेरो जेनेरेसनको। 54देखि जनताको राजनीति गरेको, 53देखि पार्टीको राजनीति गरेको, सुन्नुहोस्। र सम्भवतः काङ्ग्रेसभित्र पनि कम होलान्, सिङ्गो त्यो काङ्ग्रेसभित्र पनि गरेर आउँदै गरेँ। म जनताको राजनीति पनि गरेँ, पार्टीको जिम्मेवारीमा पनि रहेँ, विद्यार्थी नेविसङ्घको जिम्मेवारी पनि रहेँ, तरुण दलको जिम्मेवारी पनि रहेँ र स्वयं शेरबहादुर देउबाका धेरै निर्वाचनहरू, जनताका निर्वाचन र पार्टीका निर्वाचन सम्पन्न गर्ने महत्त्वपूर्ण उहाँले जिम्मेवारी दिनुभएको थियो। त्यो जिम्मेवारी पनि म इमान्दारीपूर्वक निर्वाह गरेँ। यिनी सम्पूर्ण अनुभवको आधारमा म कुनै पनि योजना बनाउन सकेन मैले, मसँग त्यो म अल्मलिएँ, मेरो गल्ती भयो भनौँ।
ओके,
त्यो कारणले पनि त्यसका बावजुद पनि मलाई 7535 त सदर मत दिएका छन्। सुन्नुहोस्, जुन भगवान रूपी त्यहाँका मतदाताको बीचबाट मलाई र अहिले पनि प्रेरणा गरिराखेका छन् मत नदिने त्यहाँका आम नागरिकहरूले पनि। त्यो कारणले त्यो मलाई माया मान्नुहुन्न। र अर्को त्योभन्दा महत्त्वपूर्ण कुरा, मेरै प्रस्तावमा जो मसँग 74 प्रदेश सभामा चुनाव हार्नु भएको थियो डाक्टर तारा जोशी, उहाँ पनि एमालेबाट पनि प्रताडनामा, अनि त्यसपछि माधव नेपाल केपीबाट पनि प्रताडनामा, माधव नेपालबाट पनि प्रताडना परेको। हामी सँगसँगै गाउँ, उहाँ पनि नेकपा एमालेको दुई दुईचोटि जिल्ला अध्यक्ष भइसक्नु भएको, त्यो पार्टीको केन्द्रीय सदस्य भइसक्नु भएको राजनीतिक कर्मी हो। हामी एकै गाउँका मान्छे, फेरि सँगसँगै पढेका। मैले उहाँलाई नै प्रस्ताव गरेँ, म जहाँबाट प्रदेश सभामा रुखबाट 74मा लडेको थिएँ, उहाँ स्वतन्त्र लड्नुभयो, हामी सबै साथीले सहयोग गऱ्यौँ। प्रमुख सहयोग गर्ने पार्टी बीपी काङ्ग्रेस रह्यो, सहयोग गर्ने प्रमुख सहयोग राजनीतिक उसका सहयोद्धा साथीहरू बीपी काङ्ग्रेसका साथी रहे, उनका साथीहरू पनि थिए भने तिनी जिते। सुन्नुहोस्, अनि त्यो त्यहाँका मान्छेले माया गरेको प्रमाण होइन। र अर्को महत्त्वपूर्ण कुरा भन्छु म, नेपाली काङ्ग्रेसका अहिले शेरबहादुर दाईको नेतृत्वमा रहेका साथीहरूले, तपाईँहरू महासमितिका बैठक गर्नुहुन्छ, केन्द्रीय समितिका बैठक गरिराख्नु भएको छ, धेरै कुराहरू टिपा टिप्पणी गर्नुहुन्छ, तर बाहिर गर्नुहुन्छ। मलाई त लाग्दैन, विश्वास लाग्दैन शेरबहादुर दाईका अगाडि टिका टिप्पणी गर्छन् भने। शालीन रूपमा कोही एक दुई एकाध नेताहरू बाहेक त्यहाँ कोही पनि भन्दैनन्। एउटा प्रश्न कहिले पनि उठाउने हिम्मत गरेका छैनन् उहाँहरूले। के प्रश्न म भन्दैछु, गठबन्धनको के प्रश्न भने तपाईँले डडेलधुराको सन्दर्भ जोडेर छु।
त ठिक छ,
सुदूरपश्चिममा म अरू ठाउँ लैजान चाहन्न, सुदूरपश्चिममा 16वटा निर्वाचन क्षेत्रमा जहाँ जहाँ तत्कालीन अवस्थामा गठबन्धन गरेको छ, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र समाजवादी माधव नेपालले नेतृत्व गरेको पार्टी, ती सबै ठाउँमा कङ्ग्रेसको गठबन्धन जितेको छ, सिवाय कहाँ डडेलधुरा। उहाँले डडेलधुरामा रुखको आफू बाहेक रुखको एउटा मान्छे चुनाव जिताउन सक्नु भएन र रुखबाट उहाँपछि प्रदेशै सभामा भए पनि एकै मात्र र आजसम्म जितेको कर्ण मल्ल मात्रै हो। डडेलधुराका मान्छेले मलाई माया गरेका छैन।
ठिक छ। अब अर्को जस्तै केपी ओलीजीले भीम रावलजीलाई डन्डा चलाउँदा तपाईँले पो ऐया भन्नुभयो त फेरि कि यो हुन्छ नि कारबाही भोगेका भोगेका एक ठाउँ आउँ भनेर हो कि डन्डा चलाउनु भयो उहाँलाई तपाईँले ऐया भन्नुभयो जस्तो गरी बोल्नुहुन्छ किन? भीम रावलप्रतिको आसक्ति चाहिँ किन हो तपाईँको भने कि मैले?
यस्तो भयो,
सामान्य प्रक्रिया होइन यो। पार्टीको नीति विपरीत जाने, पार्टीका निर्णय विपरीत बोल्ने, पार्टी त एउटा विधि विधान अनुशासनले चल्ला नि त होइन। अनि जहाँ विधि मान्दैन, अनुशासन तोड्छ भने त्यो उसलाई निकाल्ने, कारवाही गर्ने, स्पष्टीकरण सोध्ने त सामान्य र औपचारिक प्रक्रिया हो नि त पार्टीको भएको त। तर तपाईँहरूले त यसलाई त के के न जस्तो बनाइदिनु, यस्ता त कति भएको छन् पार्टीभित्र।
कति नहुन् अब यस्तो नगर भनेर नेपाली कांग्रेस वास्तवमा पार्टीहरूको जननी हो, सनातन हिन्दू धर्मको जननी भए जस्तै। किसुनजी गणेशमानजीले पार्टी छोडे होइन हो।
त्यो छोडे,
अनि त्यही पार्टी मोहनचन्द्र अधिकारी लगायतका प्रशस्त कम्युनिस्टलाई आफ्नो जीवन पद्धतिका नेता बनाएका नेताहरूले छोडेका छैनन्। प्रचण्डज्यूले नेतृत्व गरेको पार्टीहरूले आज त विप्लवदेखि मोहन वैद्यदेखि धेरै साथी नेता त्यहाँका क्रान्तिकारी मान्छेले छोडेका छैनन्।
त्यो त सामान्य हो भने क्या।
तर हामीले त के हिम्मत गऱ्यौँ भने पार्टीको सभापति भइसकेपछि, अध्यक्ष भइसकेपछि भीम दाई र मैले, डाक्टर भीम रावल र मैले, त्यो अध्यक्ष सबैको हुनुपर्छ, त्यो सभापति सबैको हुनुपर्छ। एक तत्त पार्टीको जुन विधान छ त्यो विधानलाई कार्यान्वयन गर्ने प्रमुख कर्ता नै त्यो पार्टी अध्यक्ष र सभापति हो। दुई, तपाईँहरू नै पार्टीको विधान र विधान कार्यान्वयनबाट आफूलाई अलग राख्नुहुन्छ भने यसले वितृष्णा, विसङ्गति, अनुशासनहीनता, दण्डहीनता उत्पादन गर्छ भन्यौँ। तीन, र यस्ता प्रवृत्तिका पात्र र प्रमुख पात्र र पार्टीले देश र जनताको हित गर्दैन भन्यौँ। चार, भने यी चिजहरू नभन्न पाउने डाक्टर भीम रावलले एमाले भित्र बस्दै गर्दा, कर्ण मल्लले काङ्ग्रेसभित्र बस्दै गर्दाखेरि तत्त पार्टीको कुनै विधान, नियमावली, कार्यविधि कुनै परिपत्रमा कहीँ लेखेको छ? सत्य बोल्न नपाउने हो भने, सत्य बोल्न पाउने भने यो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, जनतन्त्र जे भने पनि यो के काम लाग्यो त?
सत्य त तपाईँलाई नै लाग्ला, पार्टीलाई लाग्नु परेन।
त्यसो भए
जसले पनि आफूले बोले, अहिले केपी ओलीजीको तपाईँले भेट्नुभयो भने भीम रावलजीलाई कारवाही गरेको त राम्ररी व्याख्या गर्नुहुन्छ नि उहाँले, मैले ठिक गरेँ भनेर उहाँका वरिपरिकाले बोलिरहेकै छन् त।
नसक्नु होला बाबु। उहाँले के गरेर राख्नु भएको छ त? उहाँले त्यति अब त्यो त बोल्नु त अहिले पऱ्यो नि त, हामीले सही गरे त भन्नु पाइएन नि त।
हो, अनि आफूले बोलेकै मात्रै सत्य हुन्छ भन्ने त छैन नि। तपाईँहरू डाक्टर रावल र तपाईँ भन्दै हुनुहुन्छ कि हामी सत्य बोल्दा बोल्दै पार्टीले हामीलाई निकाल्यो भनेर, त्यो त पार्टीलाई नलाग्न सक्छ नि त। सत्य के हो भन्ने निरपेक्ष कुरा हो।
होइन, हामीले बोलेका कुराहरू उहाँले आत्मसात नगरेको, सत्य नलागेको कुरा कारणले त उहाँले निकाल्नुभयो। यसमा त दुई मात्रै भयो नि, उहाँलाई सत्य लाग्दैन। उहाँहरू जस्तो उहाँहरू
भीम रावलले विधि पार्टीको नीति निर्देशन निर्णय उल्लङ्घन गरेको तपाईँलाई थाहा छैन? म दिउँ एक दुईवटा उदाहरण।
दिनु नि।
एमसिसीमा के गर्नुभयो उहाँले?
अनि एमसिसी देशका खिलाफमा छ भन्नुभयो, गलत गर्नुभयो।
त्यो उहाँलाई लाग्यो
तिनी केपी ओलीले एमसिसीका विरुद्धमा सुरुमा बोल्नु भएको थिएन, बोल्नु भएको थिएन। मैले तपाईँलाई सोधेँ सुरुमा, पछि कसरी जानुभयो समर्थन?
पार्टीले निर्णय गरेपछि त्यो आधिकारिक हुन्छ कि व्यक्तिले कहाँ के बोलोस् हुन्छ त?
अनि एमसिसीका बारेमा छलफल गरौँ, यसलाई राम्रोसँग सदनमा छलफल गरौँ, दाफाबार बुदाबार भन्दाखेरि भीम रावलले के गल्ती गरे?
भोट नहालौँ भन्दा उहाँ हाल्न जानुहुन्छ, दल विपक्षमा बस्छ भन्दा सत्ता पक्षको बेन्चमा बस्नुहुन्छ, दलले रोस्टरमा गएर कोही यस विषय नबोल्ने भन्ने निर्णय गर्छ, उहाँ गएर रोस्टरमा गएर बोलिदिनुहुन्छ। अनि अराजक ढङ्गले पार्टी चल्छ त?
अराजक होइन,
पार्टी चलाउन त विधिको प्रयोग गर्नु पर्दैन।
अराजक होइन। संसारको देखिने नदेखिने जुन शक्ति छ, जुन शक्तिको नेपालमा कुदृष्टि छ, त्यो कुदृष्टिको विरुद्धमा बोल्न सक्ने साहस राख्ने पात्र र तत्कालीन प्रतिनिधि सभाको सदस्यको रूपमा लिएको छु मैले। र आम सच्चा नेपालीले पनि त्यो ढङ्गले लिएको छ जस्तो लाग्छ मलाई। डाक्टर भीम रावल तत्कालीन प्रतिनिधि सभाको सदस्य।
यसको मतलब तपाईँ र भीम रावलजीको पार्टी अब एउटै हुन्छ, बनाउनुहुन्छ?
अब त्यो त भविष्यको गर्भमा छ। त्यो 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 त्यो
तपाईँहरूले भेटे, तपाईँसँगको भेटपछि नै उहाँले म यो पार्टी बनाइहालेँ, गठन गरिहालेँ, निर्माण गरिहालेँ भने कम्युनिस्ट भन्ने शब्द राख्दिनँ, अब म कम्युनिस्ट रहेन भनेर भन्नुभयो। गणतन्त्रमाथि पनि उहाँलाई विश्वास रहेन। यो अब हिजो त सुन्दै थिएँ संविधानको पनि खिलाफमा बोल्दै हुनुहुन्थ्यो, राजावादी भनिएकाहरूले स्वागत गरेको विराटनगरमा देखेका थिएँ। तपाईँ पनि त्यतै लाग्ने हो, अब फेरि यो व्यवस्थालाई नमान्ने, अब पुरानो व्यवस्था ल्याउन लाग्ने हो त उहाँसँगै?
यो व्यवस्थाले हामीलाई के दिएको छ? पहिलो कुरा यसलाई मैले यसरी लगेँ दाहाल सर, डाक्टर भीम रावल र बीपी काङ्ग्रेस सँगसँगै जान सक्ने कुराहरूमा उहाँले र हामीले बसेर छलफल गरेर अनि अगाडि कसरी जाने भन्ने कुराहरू तय गरौँला भनेको छु। मैले यति मात्र भने।
यसमा त एकदम क्लियर छ नि त, उहाँले कम्युनिस्ट छोडे भनिसक्नुभयो, अब तपाईँले काङ्ग्रेस छोडिदिनु पऱ्यो क्या? काङ्ग्रेस झुन्ड्याउनु भएको छ नि पार्टीमा, छोड्नुहुन्छ तपाईँ काङ्ग्रेस?
नै यस्तो छ, काङ्ग्रेसको म यसलाई पनि अर्को यो मेरो बुझाइमा तपाईँको मार्फतबाट यति लोकप्रिय मिडियाका माध्यमबाट यो सुन्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने शेरबहादुर देउवाले कङ्ग्रेस छोडिसक्यो र अहिलेको संसदीय राजनीतिमा रहेका जति पनि प्रतिनिधिहरू छन् उहाँहरूले कम्युनिस्ट छोडिसक्नुभयो।
भीम रावलले कम्युनिस्ट र कर्ण मल्लले काङ्ग्रेस छोडे होइन। र यो शब्दावलीको कुरा, भोलिको जाने बाटोमा, भोलिको जाने गोरेटोमा हामी भोलि कसरी जाने, जाने कि नजाने, कसरी जाने भन्ने कुराहरू नै हामी छलफलको चरणमा पुगेका छैन भने त्यसलाई अहिले भन्दाखेरि त्यति सान्दर्भिकता नहोला। तर एक चिज पक्का हो,
भनिदिनु त,
म सामाजिक रूपमा सामाजिक न्यायको सिद्धान्तको आधारमा म जन्मेको भूगोलको मानिस हुन्, मेरो दाइतुल्य मानिस हुन्, देशको पूर्ण नेतृत्व गर्न सक्ने क्षमता र योग्यता बोकेका मानिस हुन्। यो दुर्गन्धित राजनीतिमा पनि आफ्नो नैतिकता बचाएर जोगाएर राखेका मानिस, म उनको पक्षमा हुन्छु र आम सच्चा हरेक नेपाली र विशेषतः सुदूरपश्चिमवासीले उहाँलाई साथ दिनुपर्छ भन्ने कुरामा म त्यसमा कहीँनिर पनि दुविधामा छैन।
कर्ण मल्लले कङ्ग्रेस छोड्दा अथवा छोडाउँदा भनौँ न, छोड्दा भन्दा पनि कारबाही भोग्दा कङ्ग्रेसलाई सुदूरपश्चिममा विशेषतः कति घाटा लाग्यो त? लागेन नि त होइन। भीम रावलजीले पनि छोड्दा त उहाँ एकजना नेताले भनिसक्यो कि अब भैँसीको यसबाट एउटा रौँसौँ त जान्छ नि भन्ने खालको जस्तो प्रतिक्रिया थियो एमालेका नेताहरूको। कति घाटा लाग्ला जस्तो लाग्छ त?
मैले अघि तपाईँले यो जिज्ञासा पसिराख्नुभयो कुन सन्दर्भमा, यो पहिले नै भने गठबन्धन गर्नुभयो। मैले म उदाहरण दिन्छु,
एउटा जिल्लाको कुरा नगर्नु न, एउटा सांसदको कुरा नगर्नु न, मैले होल
मैले भने नि त गठबन्धन गर्नुभयो, होल त मैले डाटाबेस हेर्नु पऱ्यो, हेर्नुहोस् होइन, होल डाटाबेस हेरौँ होइन।
सुदूरपश्चिममा
तर उहाँ नैतिक रूपमा धेरै स्खलित भइसक्नुभयो, धेरै तल गइसक्नुभयो स्वयं शेरबहादुर दाई।
को
मैले अघि नै भने नि तपाईँलाई,
केपी ओली बारे चाहिँ तपाईँ के अहिलेको
म एकैछिन कति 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 घाटा भयो भन्ने कुरा। प्रदेश सभामा आफ्नो रुखको उम्मेदवार नजिताउन सक्ने सुदूरपश्चिमको गठबन्धनभित्र तत्कालीन सम्मानीय प्रधानमन्त्री, काङ्ग्रेसको सभापति, गठबन्धनको महानायक, त्यो फाइदा भयो घाटा भयो उसलाई
डडेलधुरामा घाटा भयो
हो। अर्को गठबन्धन नगरेको भए उहाँले 25,000 प्लस मत पाउनु भएको छ शेरबहादुर दाईले,
534।
ल 25,500 भोट, त्यसमा 14,000 हसिया तलको भोट घटाउनुहोस्, 21,500 र 11,500 एकैछिन
तपाईँलाई एमाले चाहिँ हालेन अनि माओवादीले चाहिँ शेरबहादुर देउवालाई हाल्यो भन्ने हुन्छ र?
ल माओवादीको अब प्रचण्ड र शेरबहादुर दाई गठबन्धन थिएन।
तपाईँलाई पनि त एमाले समर्थन गरे होइन त?
म भन्दैछु, म भोट त गिन्नु पऱ्यो नि त, भोट स्थानीय तहमा आएको हो, भोट त भोटको गर्नु पऱ्यो। र आजको दिन पनि एउटा कुरा के छ भने जस्तो 74सम्म नेकपा एमालेको सङ्गठन चाहिँ डडेलधुरामा अनुशासित नै थियो। आजको दिन त 79मा आउँदै गर्दाखेरि त डडेलधुरामा नेकपा एमाले नै छैन भन्दा पनि हुन्छ। सुन्नुहोस्, किनभने
स्थानीय तहमा त एउटै जितेन भनेपछि छैन भन्दै भयो।
म भन्दैछु स्थानीय होइन, त्यो मात्र होइन, उहाँहरूले आफ्नो उम्मेदवार सूर्यमा नै भोट नहाल्ने सूर्यका नेता भएपछि त एमाले रहेन नि त। म कसै साथीका नाउँ लिन चाहन्न, अप्रिय लाग्ला, तर माओवादी चाहिँ केन्द्र जो कमरेड पुष्पकमल दाहालको नेतृत्वमा छ, यद्यपि त्यहाँ दुई तिनवटा ग्रुप छन् त्योभित्र, तर पार्टी चाहिँ एकदमै अनुशासित ढङ्गले छ र उसका 14,000 भोट, ल 14,000मा 2,000 घटाउँ ल तपाईँकै कुरामा, 2,000 आयो नि, 12,000 त आए, 25,500मा 12,000 घट्यो कति रह्यो 13,000।
ठिक छ, त्यति
ल अरू भोट अरू कसैले दिएन, एमाले पनि दिएन, अरू समाजवादीका पनि आएन, कसैका पनि आएन, ल 13,000 आएर उनका भोट शेरबहादुर दाईका। माओवादीले 13,000भन्दा बढी मत त अस्ति स्वतन्त्र लड्नेले ल्याएको छ त।
स्वतन्त्र किन? शेरबहादुर देउवाजीकै प्रतिस्पर्धीले 13,000 ल्याएको छ त सागर ढकालजीले।
त्यही त भन्दैछु त, उहाँ जित्नुहुन्थ्यो त। र म अहिले पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, विनम्रतापूर्वक। अस्ति डडेलधुरा जाँदाखेरि पत्रकार साथीहरूले सोधेको प्रश्नमा फेरि लड्नुहुन्छ तपाईँ भनेर सोध्यो शेरबहादुर दाईलाई, तपाईँले भोट दिने भए लड्छु भन्नुभयो। उहाँको स्वास्थ्य राम्रो रहोस्, सोच राम्रो नभए पनि, सोच राम्रो हुने सम्भावना छैन है फेरि, स्वास्थ्य राम्रो रहोस् र अर्कोचोटि एकल चुनाव उहाँ लड्नलाई म आग्रह गर्न चाहन्छु।
तपाईँसँग
मसँग डडेलधुराका जनताका बिचमा गएर प्रतिस्पर्धा गर्नको लागि
कुनै गठबन्धन नगरी सिङ्गल सिङ्गल लडौँ शेरबहादुर दाजु भन्ने तपाईँको आग्रह।
नगरिकन लड्नलाई आग्रह गरेको। सोच सच्चिने सकारात्मक हुने कुनै सम्भावना छैन। स्वास्थ्य सकुशल रहोस्, अर्को निर्वाचन भयो भने यही प्रक्रिया अनुसार भयो भने है फेरि दाहालजी मैले भने त्यो हुने सम्भावना देख्दिनँ म।
भनेको व्यवस्थै रहँदैन भन्नेतिर हो तपाईँको भनाइ।
मैले अरू मिडियामा पनि यी चिजहरू भन्ने गरेको छु। यो व्यवस्थाले के दियो त नेपाल र नेपालीलाई?
रोग होइन
हिजो के दिएको थियो त्यतातिर बस्न यो व्यवस्था फाल्न लाग्नुहुन्छ तपाईँ भन्नु सिधा?
होइन, यो व्यवस्था आफै फालिन्छ, आफै फाल्दै हुनुहुन्छ उहाँहरू। यो व्यवस्था फालिने समय नै आइसक्यो,
ए भनेपछि तपाईँ र भीम रावल यो संविधान यो व्यवस्था फाल्न लाग्नुहुन्छ
यो संविधानै फाल्नुहुन्छ उहाँहरू। अहिलेका व्यवस्थाका मेन सञ्चालकहरू नै फाल्नुहुन्छ उहाँहरू। हामी त लागेका छौँ, हामी त
भनेको शेरबहादुर देउवा केपी ओली प्रचण्डले फालिदिन्छ नि यो?
फाल्नुहुन्छ।
ए किन त्यस्तो लाग्यो तपाईँलाई?
46 साल चैत्र 26 गते राति परिवर्तन भयो नि त बहुदलीय व्यवस्थाको नाममा यो देशमा। त्यसपछि कृष्णप्रसाद भट्टराईलाई जो तत्कालीन अवस्थाको राजनैतिक उच्च राजनैतिक सहमतिले जे जिम्मेवारी दिएको थियो, 6 महिनामा संविधान ल्याउने, अर्को 6 महिनामा निर्वाचन गर्ने हो।
गर्नुभयो उहाँले
त्यो बाहेक 48 सालको बहुमतको सरकार टिक्यो,
3 वर्ष टिक्यो।
3.5 वर्ष टिक्यो। 51मा निर्वाचन भयो, त्यो बिचमा कतिवटा समीकरण परिवर्तन भयो, 56सम्म आउँदै गर्दाखेरि एकैछिन।
त्यतातिर नजाउँ त्यो।
त्यसै गरिकन तपाईँको 56को निर्वाचनसम्म रह्यो त्यो संविधान, तत्कालीन संविधान, किशुनजीले ल्याएको संविधान,
किन 56 64सम्मै रह्यो नि, 72सम्मै रह्यो नि, अन्तरिम समय 63सम्मै रह्यो नि,
त्यो 63सम्म त्यो संविधानमा कसले रुल गरेर राखेको थियो भने? त्यस्तै तपाईँको गिरिजाबाबुको नेतृत्वमा आएको अन्तरिम संविधान, जो अन्तरिम संविधान लगभग अहिलेको संविधानको
एउटै जस्तै हो।
हो, त्यो संविधानले कतिवटा निर्वाचन गर्यो? दुईटा निर्वाचन। अब यो स्वर्गीय सुशील दाको नेतृत्वमा आएको संविधानले 2 निर्वाचन गराइसक्नुभयो उहाँले। अब वाक्क दिक्क मान्छे चारैतिर चौतर्फी रूपमा मानसिक रूपमा पूर्ण रूपमा आन्दोलित मात्र भएका छैनन् दाहाल सर।
तपाईँहरूले ल्याउन चाहेको चाहिँ कस्तो व्यवस्था हो त भनिदिनुहोस् न।
हामीले ल्याउन
यो गणतन्त्र भएन,
चाहेको भनेको नेपाल र नेपाली सुहाउँदो बीपी कोइरालाले देखि किशुनजीले परिकल्पना गरेको व्यवस्था यो नेपालमा हुनु पर्यो।
अब्स्ट्राक्ट कुरो हो त्यो, त्यसलाई ब्रेकडाउन गर्नु त कस्तो हुँदो रहेछ त्यो व्यवस्था?
जस्तो टु पिलर सिस्टम, एउटा स्थानीय सरकार हुनु पर्यो, एउटा सङ्घीय सरकार।
ओके
स्थानीय सरकारलाई बडो अरू अधिकार दियो।
ठिक छ, प्रदेश हुनु भएन यसरी भनौँ न
प्रदेश त लगभग क्यान्सरै भइसक्यो त,
अन्तिम।
क्यान्सर रोग उपचार नहुने क्यान्सर भइसक्यो।
ल प्रदेश
र जे जे चिजहरू उहाँले ल्याउनु भयो सङ्घीयताका नाउँमा क्यान्सर भइरहेका।
अहिले त्यतातिर व्याख्या नगरौँ न, प्रदेश हुँदैन, अर्को के खारेज, यसमा खारेज गर्नुपर्ने कुरा भनिदिनु 1 2 3 गरेर के।
अर्को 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 यो हाम्रो संसारभरि चिनिने धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको जुन पहिचान छ त्यो पहिचान
ओके, धर्मनिरपेक्षता भन्ने हट्नु पर्यो।
हट्नु पर्यो।
ओके, तेस्रो
त्यसपछि तपाईँको चाहिँ कुनै न कुनै ढङ्गको यो देशको हाम्रो सार्वभौम सत्ता र नेपाल र नेपालीको जुन पन हो हाम्रो नेपाल देश बनेको दिनदेखि
राज संस्था चाहियो भन्नु नि त सिधा।
पृथ्वीनारायण शाहको सन्तानबाट एउटा राष्ट्रिय प्रतीकको रूपमा कुनै पनि अधिकार नदिकन दुईटा अधिकार, एउटा राष्ट्रमाथि कुनै पनि विदेशी शक्तिले चलखेल गर्न लाग्यो भने सक्रिय रहने र सबै राजनीतिक संयन्त्र र देशवासीलाई सचेत गराउने, एक ठाउँमा उभ्याउने, अर्को भ्रष्टाचार गर्यो भने दण्डित गर्ने
जस यी मूलभूत कुराहरू हट्नु पर्यो भन्ने तपाईँको भनेपछि तपाईँ यो भीम रावलको पनि यही हो नि त तपाईँहरूको कुरा हुँदा।
हो।
भनेपछि तपाईँहरू अब आउने 1-2 वर्षमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बन्नुहुन्छ क्या तपाईँहरू दुईजना?
होइन,
ठ्याक्कै माग त एउटै छ फेरि, त्यतातिर हो यात्रा। हुन त अब राजावादीहरूले भन्नेकाले स्वागत गरिसके डाक्टर रावललाई त हिजो
अहिलेका जीवित नेताहरू यिन जम्मैले लाइन लागेर अहिलेकै तपाईँको यिन राजा जसलाई नारायणीबाट हाँसेर बाहिर गएका छन् उनलाई निवेदन हालेका मान्छे होइन नि। श्री 5 महाराजधिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव ज्यू विषय प्रधानमन्त्रीमा नियुक्ति गरी पाऊँ भनेर नियुक्ति दिएका मान्छे होइन नि, दिए
नियुक्ति होइन, दाबी प्रस्तुत गरेको हो, त्यो शब्दै दाबी छ, निवेदन दिएका दाबी प्रस्तुत गरेको हो।
नियुक्ति निवेदनै दिएका।
त्यो त व्यवस्थै त्यस्तो थियो त्यतिखेर। अब दाम चढाएको कुरा पनि आयो, के के आयो, त्यो व्यवस्थै त्यो मान्दाखेरि त भयो, अहिले त छैन नि त त्यो। जस तपाईँ राप्रपामा जाने सम्भावना रहेछ होइन त, बुझ्दा हुन्छ यति भनिदिनु नि यति त।
त्यो ढङ्गले नबुझौँ। हामी एकै ठाउँमा एकै मोर्चामा एउटै सडक र उहाँहरू सदनमा हुनुहुन्छ। सदनमा रहेका साथीहरू जस्तो सच्चाइ बोल्दा डाक्टर अमरेश कुमार सिंह, काङ्ग्रेसभित्रै बोलिराख्नु भएको छ डाक्टर सुनिल शर्मा, त्यस्तै तपाईँ राप्रपाको नाउँ लिनुभयो राजेन्द्र लिङ्गदेल, हाम्रो ज्ञानेन्द्र साईदेखि धेरै मान्यहरू बोलिराख्नु भएको छ। उहाँहरू सडकमा सदनमा बोल्ने र सडकमा पनि आएर सहकार्य गर्ने कुराहरूमा हामी एक ठाउँमा उभिन सक्छौँ।
र धेरै चिज तपाईँले भनेको कुरा के भनेपछि धेरै चिजहरू देश र जनतालाई प्रधान मानिकन एउटै के भन्छ एउटै सहमति बनाइकन अगाडि बढ्ने यो अहिलेको
एजेन्डा राप्रपासँग नजिक हुने भयो यति चाहिँ, र सँगै जान
यो एजेन्डा त बीपी कोइराला र किसुनजीले बोकेको एजेन्डा हो, यो राजेन्द्र लिङ्गदेलले कमल थापाले बोकेको एजेन्डा होइन नि।
सँगै जाने।
यो त नेपाली कांग्रेसका संस्थापक बीपी कोइरालादेखि किसुनजीसम्मले बोकेको एजेन्डा हो यो।
त्यो
दाहालजी तपाईँले यस्तो भन्नुभयो भने त्यस्तो तपाईँले भन्नु
त कङ्ग्रेसले पोलेर खाइसक्यो, त्यता त जानै परेन नि सर,
हो, एकदम राम्रो ठाउँमा आउनुभयो।
त्यहाँबाट त धेरै अगाडि आइसक्यो नि त मुलुक त।
काङ्ग्रेसले त्यो पोलेर खाएको हुनाले देश पोलिँदैछ। त्यो पोलिराखेको आगोमा नेपालका आम जनता अब पोलिने अवस्था भइसक्यो। त्यो खतराबाट मुक्त गर्नको लागि हामी सबै एक ठाउँमा हुनुपर्ने जरुरी छ।
ओके, एकदमै अन्तिमतिर छु। कुनै बेलामा गगन थापाजीले, कङ्ग्रेसको महामन्त्रीजीले केपी ओलीजीलाई ट्युसन पढाउन बालवाटार जानु पर्यो भनेर कतै भाषण गर्दा तपाईँले त्यसको प्रत्युत्तर थियो तपाईँको होइन, म गगन थापाजीलाई नै ट्युसन पढाइदिन्छु भनेर। अहिले यसो सुन्दा त तपाईँ शेरबहादुर देउवालाई चाहिँ ट्युसन पढाउनु, अब महामन्त्री होइन सभापतिलाई पनि ट्युसन पढाउने जस्तो कुरा गर्नुभयो त हो। भनेको केपी ओलीसँग त्यति नजिक हुनुहुन्थ्यो क्या तपाईँ? हुन त अघि तपाईँले व्याख्या गर्नुभयो, तर केपी ओलीलाई कसैले भन्यो भनेदेखि त्यसलाई जवाफ दिनुहुन्थ्यो आफ्नै पार्टीको लागि
होइन, यस्तो छ, मैले तत्कालीन अवस्थामा गगनजीलाई भनेको कुरा के थियो भने गगनजीले बीपीले अहिलेको अवस्थामा भएपछि यस्तै गर्नुहुन्थ्यो भनेर उहाँले जो भनिराख्नुहुन्छ नि आजभोलि पनि, मैले त्यो सन्दर्भमा भनेको। त्यो भनेको बीपीप्रतिको ठुलो अपमान हो। उहाँहरू बीपीको लाइनमा हुनै हुन्न। उहाँ त अन्तिम अवस्थामा स्वर्गीय सुशील कोइरालाको लाइनमा पनि हुनुहुन्न।
गगन थापाजी।
गगन थापा, शेरबहादुर देउवाजी सबै जीहरू जति जी हुनुहुन्छ उहाँ चाहिँ। मैले यो सन्दर्भमा भनेको, यहाँ सुन्नुहोस्,
ठिक छ, कङ्ग्रेस अहिले कसरी चलेको देख्नु भएको छ? एकदम दुईवटा ठुला के अरे युवा महामन्त्रीहरू आएपछि केही परिवर्तन देख्नुभयो कङ्ग्रेसमा?
परिवर्तन छ, परिवर्तन ठुलो परिवर्तन छ, एकदम राम्रो भइरहेको छ।
छ, राम्रै भइरहेछ होइन?
के भइरहेको छ राम्रो भने उहाँहरू सुत्ने दिन चाहिँ दुइटै महामन्त्रीहरू केपी ओलीको सत्तो शराब गरेर सुत्नुभयो।
एउटा प्रधानमन्त्रीलाई भोट हाल्नुभयो
अनि उठ्दाखेरि चाहिँ एकदमै प्रशंसा गरेर मुडमा चाहिँ उठ्नुपर्ने र सदन जानुपर्ने अवस्थामा अब नै यो मैले सत्य भने गलत भने मैले तपाईँलाई सोधेँ।
भनेर केही परिवर्तन भएन है कङ्ग्रेसमा।
त्यस
अहिले म सोध्ने ठाउँमा छु कि मलाई नै धेरै नसोध्नु न।
नै दुईटा महामन्त्रीज्यू मेरो एकदम प्रिय मानिस, यहाँ सुन्नुहोस्, काङ्ग्रेसका सबभन्दा प्रिय मानिस काङ्ग्रेसभित्रका अहिलेका, सुत्दाखेरि केपी ओलीको सत्तो शराब गरिकन सुत्नुभयो, उठ्दाखेरि केपी ओलीलाई ब्रह्मा विष्णु महेश्वर भन्ने गरिकन उठ्नुभयो र त्यही गरिराख्नु भएको छ उहाँहरू।
ठिक छ त, परिवर्तन त्यस्तो पो भयो त, उल्टो परिवर्तन पो रहेछ।
परिवर्तन त्यस्तो भयो, परिवर्तन त्यस्तो भयो। र अर्को परिवर्तन के भयो, यही काङ्ग्रेस पार्टी हो, त्यही काङ्ग्रेस पार्टी गिरिजाप्रसाद कोइरालाको सुपुत्री सुजाता कोइरालालाई परराष्ट्र मन्त्री बनाउँदै गर्दाखेरि लगभग धेरै ठुलो रेक्टरको भूकम्प गएको थियो। कति ठुलो भने सबभन्दा निकट नेता तत्कालीन के अरे सुशील दाले शुद्ध विज्ञप्ति निकाल्नु भएको थियो र मौन बस्नु भएको थियो र 3 महिना हो कि 6 महिनापछि स्वयं गिरिजाप्रसाद कोइराला उनको निवासमा गएर उनलाई फकाइकन फेरि पुनः क्रियाशील बनाउनु पर्ने अवस्था आएको थियो। र अहिलेको नेपाली काङ्ग्रेसको तर्फबाट सहरी विकास तथा उप प्रधानमन्त्री हुनुभएको श्रद्धेय प्रकाश मान दाई चाहिँ ले धेरै ठुलो आक्रोश व्यक्त गर्नुभएको थियो र चौतर्फी यस्ता काङ्ग्रेसभित्रको राजनीति तरङ्गित भएको थियो।
प्रकाश
तर आज सभापतिले आफ्नो धर्मपत्नीलाई त्यही जिम्मेवारी दिँदाखेरि क्रान्तिकारी, सिद्धान्तनिष्ठ, कर्तव्यनिष्ठ महामन्त्रीज्यूहरू त बोलिराख्नु भएको छैन।
कोही बोल्दैन।
म सुन्दैछु, बाहिर सुनेको कुरा हो यो चाहिँ, यो पछि जे भन्दैछु, उहाँहरू त्यो चाकडीमा अहोरात्र खटिराख्नु भएको कुरा सुन्छु। मैले यति भने उहाँहरूले
शेरबहादुर देउवाकै पत्नी भएकै कारणले पीडित भइरहनुपर्छ भन्ने त छैन होला नि त, योग्यता क्षमता पनि होला, लगानी होला पार्टीमा।
होइन, मैले उनको व्यक्तिगत रूपमा म टिका टिप्पणी गर्न चाहन्न, म तपाईँले महामन्त्रीको क्रियाकलापको कुरा गर्नुभयो त्यो कारणले भने
तपाईँ कङ्ग्रेस, तपाईँ भनेपछि अब कुरै सोध्नै पऱ्यो। मैले एउटा क्वेसन थियो कि शेरबहादुर देउवाजीसँग तपाईँको सम्बन्ध कस्तो छ, बोलचाल भेटघाट टेलिफोन हुन्छ कि भन्ने यसो सोधौँ कि भनेको थिएँ। अब त्यो कल्पनाभन्दा बाहिर चाहिँ सोध्नै परेन थियो होइन,
हेटौडाको सभापति सम्मेलन अगाडि, नेपाली काङ्ग्रेसको हेटौडामा भएको सभापति सम्मेलन अगाडि मेरो उहाँसँग झन्डै झन्डै 2-3 घन्टा जति उहाँको निवासमा कुराकानी भएको थियो। त्यो नै मेरो अन्तिम कुराकानी हो।
त्यो त धेरै वर्ष पहिलेको कुरा भयो नि त।
त्यसपछि मेरो उहाँको कुराकानी छैन। र म कस्तो
जिल्ला जाँदा तपाईँ जिल्लै छोड्नुहुन्छ? शेरबहादुर देउवाजी जिल्ला छिर्नुभयो डडेलधुरा भनेपछि तपाईँ महेन्द्रनगर झार्नुहुन्छ कि क्या हो?
यो कुरामा यस्तो छ, उहाँ केन्द्रीय सभापति, म जिल्ला सभापति, मैले भेट गर्नलाई निवेदन लेख्दाखेरि पनि उहाँ भेट दिनु भएन। त्यतिखेर यी अहिलेका क्रान्तिकारी महामन्त्री र विश्व दुइटै महामन्त्री त्यो पार्टीको नेतृत्व तहमा हुनुहुन्छ, विश्वजित अन्त प्रवक्ता हुनुहुन्थ्यो, म जिल्ला सभापति छु, मेरो पुस्ताका मान्छे हुनुहुन्थ्यो र जनताको र पार्टीको राजनीति मैले उनीहरूभन्दा धेरै अगाडि सुरु गरेको मानिस हुँ। सुन्नुहोस्, अब र पार्टीको कुरा, जिल्ला शेरबहादुर दाई जिल्ला चाहिँ 79मा प्रतिस्पर्धा गर्दै गर्दाखेरि आम 93,000को सेरोफेरोमा तत्कालीन अवस्थामा मतदाता थिए डडेलधुरा। मैले आम मतदातालाई एउटा अपिल गर्ने गरेको थिएँ, एउटा मैले लेखेरै दिएँ, फेरि चिठी लेखेर शेरबहादुर दाईलाई सम्बोधन गरेर त्यो पार्टीको केन्द्रीय कार्यालयमा पनि पठाएँ, मुख्य सचिवलाई त फोन गरेर पनि भने, त्यहाँको जिल्ला सभापतिलाई पनि भने डडेलधुराको त्यो काङ्ग्रेसको, मलाई शेरबहादुर दाईले सम्बोधन गर्ने कार्यक्रम हुने ठाउँमा 10 मिनट समय उपलब्ध गराइदिनुको लागि अनुरोध गर्छु, म शिष्टतापूर्वक केही कुरा राख्न चाहन्छु भनेर। सुन्नुहोस्, जिल्ला त्यो मैले चुनावको कुरा
तपाईँ नेपाली कङ्ग्रेसमा फर्किने सम्भावना छ कि छैन?
म त्यतातिर पछि आउँछु, म एकैछिन।
होइन, म सकियो क्या समय अब।
त्यसपछि उहाँ जिल्ला जाने कुरा, उहाँ जिल्ला यो भोट हालिसकेपछि आफ्नो बुथमा हेलिकप्टरबाट काठमाडौँ जानुहुन्छ र डडेलधुराका जनता आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँलाई सातौँ पटक जिताउनु भयो भने धन्यवाद पनि दिनुहुन्न भने उहाँ हेलिकप्टरमा जे मैले भनेको थिएँ त्यो तत्त्व अनुसार काठमाडौँ आउनुभयो। झन्डै 2 वर्षपछि त्यहाँ जात हेर्ने मेला हेर्ने न्युमा अस्ति डडेलधुरा जानुभएको थियो। त्यो अवस्थामा म डडेलधुरा थिएन, कारणवश म काठमाडौँ थिएँ र उहाँ यसरी जानुभयो एकदम यो झन्डै झन्डै उहाँ उत्तर कोरियाको शासक जस्तै जानुभयो। पहिले सारा सुरक्षा निकाय पठाइकन मेरा विरुद्धमा कोही बोल्छन् कि, कोही कालो झन्डा देखाउँछन् कि, कोही मुर्दाबाद भन्छन् कि, कोही के गर्छन् भनेर बीपी काङ्ग्रेसका हरेक सदस्यका पछाडि सिभिलमा प्रहरी खटाइकन जानुभयो, जबकि हाम्रो उनको विरोध गर्ने उ गर्ने कुनै कार्यक्रममै थिएन।
तपाईँ नेपाली कङ्ग्रेसमा फर्किने सम्भावना छ कि छैन? यद्यपि शेरबहादुर देउवाजी हुँदासम्म चाहिँ फर्किनुहुन्न होला होइन,
त्यो भविष्य नेपाली काङ्ग्रेसको अहिलेको राजनीतिक जुन
लाइन छ
राजनीतिक लाइन छ, यही लाइनमा म फर्किने सम्भावना जो जी सभापति भए पनि छैन।
कङ्ग्रेस एमालेको भविष्य
बरु नेपाली यसो छ, काङ्ग्रेस एमालेको भविष्य भनेको यदि उहाँहरूले अहिले रहेका साथीहरूले आफ्नो नीति र नेतालाई परिवर्तन गर्न सक्नु भएन भने उहाँहरूले अब सोच्नुपर्ने बेला छ। हामीलाई के, हामी त आनन्दितै छौँ त।
यसै बाहिर उसै बाहिर होइन।
मेरो विचारमा भीम रावल, डाक्टर भीम रावललाई एकपटक कम्तीमा होइन डाक्टर भीम रावललाई यसो कमाउने कुराहरूमा डाक्टर भीम रावल गुमाउने कुरा पनि केही छैन।
अब गुमाउनु पर्ने केही पनि छैन। अब गुमाउने भने मैले
यो जनताप्रति र समाजप्रति देशप्रति कति प्रेम र सेवाभावका साथ आफूलाई आफ्नो बाँकी जीवन कति खर्चिन सकिन्छ, कति लगानी गर्न सकिन्छ भन्ने प्रयत्न नै हुन्छ मेरो चाहिँ। सुन्नुहोस्, म त्योबाट के पाउँछु भन्ने म कुनै पनि आशा नराखिकन मैले फेरि पनि निवेदन गर्न चाहेँ, आफू आफ्नो जन्मेको समाज, जनता र आफ्नो देशप्रति प्रेम र सेवाभाव राखेर बाँकी जीवन कति क्रियाशील भएर के दिन सकिन्छ भन्ने कुरामा नै मेरो बाँकी समय क्रियाशील रह।
हवस्, एकदमै तपाईँको आगामी यात्रा सुखमय होस्, सफल होस्, शुभकामना पनि छ। आइदिनु भयो, धन्यवाद छ धेरै धेरै।
तपाईँले सम्झिनुभयो, तपाईँ र तपाईँको यो रातो पार्टी मिडिया टिमलाई मेरो व्यक्तिगत तर्फबाट र बीपी काङ्ग्रेसको तर्फबाट डाक्टर भीम रावलको कुरा गर्नुभयो, म उहाँको तर्फबाट पनि आजको दिनसम्म कम्तीमा सामाजिक रूपमा, भावनात्मक रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, आज हामीले समसामयिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेस बीपीका नेता कर्ण मल्ल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।